सेमुना हावा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta from Udaipur Beltar. आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चो छु, व्यस्त छु। आज चाहिँ रहेको छ शनिबार। अनि शनिबार आज चाहिँ यहाँ हाम्रो नानाहरूकोमा के छ भने, के छ होला, एकदम स्पेसल स्पेसल मामा, एकदम स्पेसल स्पेसल मेरो कान्छा मामा, माइला मामा, ए साइला मामा, एकदम स्पेसल स्पेसल पाक्दैछ यहाँ चाहिँ।
पकौडा छ। माइला मामा। यता पनि हेर्नु नि।
देखाइदिनु त। Wow, delicious
chicken.
एकदम स्पेसल स्पेसल चिज पाक्दैछ हाम्रो गेस्टहरूको लागि। अनि यहाँ हाम्रो कुखुराहरू पनि यहाँ नाङ्गै भइरहेछ, यहाँ एउटा नाङ्गै भइरहेछ। अनि भित्र यहाँ माइला मामाले गर्नुहुँदैछ यहाँनिर, यहाँ पनि अर्को पनि छ। आज चाहिँ हाम्रो मामाहरूकोमा साते रुङ्छाहरूको दाजुभाइ मिटिङ छ, जुन चाहिँ 3-3 महिनामा सधैँ पालै पालो टर्न बाई टर्न घुम्दै घुम्दै हुने गर्छ। नि यसपालि चाहिँ यहाँ बेल्टारमा परेको छ। अनि यहाँ हाम्रो मामाहरूले चाहिँ साते रुङ्छाको दाजुभाइ मिटिङ चाहिँ किन गर्नुहुन्छ भने, एक त क्यास डिपोजिट पनि हुन्छ, कलेक्सन पनि हुन्छ, चलाउनु पनि पाइन्छ। अनि अर्को के हुन्छ भने अब हाँगाबिगा धेरै जाँदै गएपछि आफ्नो आफन्तहरू चिनिँदैन, छोराछोरीले नचिन्न सक्छ नाति नातिनाले। त्यही भएर यो क्रममा चाहिँ सबैजना टक्क भेट हुने भएकोले चाहिँ चिनजान पनि हुन्छ, भेटघाट पनि हुन्छ, नयाँ बुहारीहरू भेटघाट हुन्छ। जस्तै हाम्रो साइली माई, ए कान्छी माइजू, कान्छी माइजूले देख्नु हेर लुकायो, कान्छी माइजूले कति चिन्नु भएको छैन, कान्छी माइजूले चिन्नुहुन्छ नयाँ आउने यो जेनेरेसनहरूले। जस्तै हामीले पनि, मैले पनि कति हाम्रो मामुलाई चाहिँ चिनेको छुइनँ। मेरो मामुली चाहिँ चामलिङ साते रुङ्छाहरू धेरैजना हुन्छ नि त, त्यसरी भेटघाट हुँदाखेरि चिनजान हुन्छ साथीहरू। अनि आज चाहिँ यहाँ मिटिङ परेकोले सबैजना आउनुहुँदैछ, तररा, विराट चोक, धरान, उता काठमाडौँबाट मामाहरू चाहिँ आउनुहुन्न, काठमाडौँ दार्जिलिङबाट चाहिँ यता वरिपरि जति पनि नजिकको हुनुहुन्छ आउनुहुन्छ सबैजना। अनि उताबाट पनि आउनुहुन्छ, थुक्का सुपाडेबाट सबैजना भेट हुन्छ है त एकछिनमा साथीहरू। हामी चाहिँ त्यही भएर खानेकुराहरू बनाउँदैछौँ सबैजना भएर, मामाहरू भएर। चाहिँ हाम्रो दिकु आइसक्नु भएको छ।
कहाँ छ दबाई?
पर छ हौ। दिकु हाई भन्नु भ्लगमा।
हाई।
अरू चाहिँ आउन बाँकी नै हुनुहुन्छ, हाम्रो दिकु चाहिँ आइसक्नुभयो फर्स्टमै। यहाँ चाहिँ मेरो टक्क लगाएर आलुदम पाक्दैछ। यहाँ आलुदम पकाउँछु। मेरो आलुदम पनि अहिले चाहिँ रेडी भइसकेको छ। यो चाहिँ आलुदम चना दामी भयो आलुदम त।
दामी भयो।
मामाले यहाँ काटिसक्नु आँट्नु भयो मासु। मेरो भाइ पनि फाइनली बसाबाट आइसकिसकेको छ। ऊ चाहिँ मेरो अस्ति हामी छेमा तौल लिनु गएको थियौँ नि, ऊ थिएन नि त अस्ति, त्यही भएर हामीले आफ्नै खाना ल्यायौँ। हाम्रो ठुली छेमाको छोरा। अनि यहाँ चाहिँ भर्नुहुँदैछ नानालाई तोङबा भरे पाहुनाहरूको लागि। हामी चाहिँ यहाँ पाहुना आइसक्नु भएन। अनि सानो बा आज सानो बा हाम्रो सानो बाको आज जाने दिन, छेमा नलुकिन पठाउनु है सानो बालाई। सानो बाको छुट्टी चाहिँ सक्यो, अब आज चाहिँ सानो बा जानु हुँदैछ, राम्ररी जानु होला।
नरोकिन पठाउनु
छेमा नरुकिन पठाउनु।
खाएर खाएर पठाउँछु हामी त। आजदेखि कान्छी भाउजूलाई पनि पसाउन अरे क्या, पछि झन् धेरै भएपछि गाह्रो हुन्छ नि पस्नु। अब अहिले त कति दिनुपर्छ त्यो डिभाइड गरेर।
चाहिँ हाम्रो दिकु, छेमा, मामा, यता दाजै दिनी आइसक्नु भएको छ।
भ्लग गर्नुभएको?
अरूहरू आउनुहुँदैछ बाटोमा। हाम्रो आदि उदी सबैजना आइसक्नु भएको छ यहाँनिर गाडीमा सबैजना उत्रिनु हुँदैछ।
गोकुल आयो, अरू कोही छ?
को आउनु भएछ?
माइली आएन क्या?
हेर त ऊ हेर ऊ।
ढुङ्गाबाट
हेलो भदै भदै दाइ
ए नमस्ते।
खै म आएँ, ढोग्न आएँ, ढोग्न आएँ अब म।
यसमा त
हाम्रो यहाँ दिदी माइजूहरू सबैजना।
भाउजू नमस्कार। ल बसौँ। आज बाह्रै भइसक्यो अनि। यो पापडहरू चाहिँ कतिखेर दिनु पऱ्यो?
भरे खानामा।
जहिले हिँड्ने बेलामा तपाईँलाई
हुँदैछ।
तपाईँलाई यो चुरा कसैले खाएन, तपाईँ खानु। भाउजूलाई अर्को ल्याइदिनु न चटनी। चटनी।
आज पनि चिसो लिनु, चिसो लिनु फेरि दिने। यता साँच्ची यहाँ चिसो पो दिएको छैन नि।
सबै रोटै रोट बनाइसकेको छ नि।
पहिलाको कहानी गर्नु त। मैले हजुरहरूलाई अघि नै भनेको थिएँ सातेरुङचाहरूको मिटिङ भनेर। के को मिटिङ भन्दा उहाँहरूको चाहिँ कोषमा यसरी पैसा, यसरी पैसा डिपोजिट हुन्छ। अनि यो डिपोजिट भएको चाहिँ
उठाउने बेलामा भएन नि।
दुईवटा छ नि त यसरी यसरी। अनि सबैजनाले यो चाहिँ ब्याजमा चलाउनुहुन्छ। अनि 3-3 महिना पछाडि आउनुहुन्छ लिएर, फेरि यसरी नै भेटघाट हुन्छ होइन। माइजू, दिनी, माइजू।
1,50,000 मात्रै।
यता हाम्रो छेमा, यता हाम्रो भाउजू, भाभी, मामा, माइजू, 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 सबै माइजू।
कट्टा गरेर।
50,000 अनि 1500 फरक पऱ्यो होइन, 50,000।
ल, आजदेखि हाम्रो कान्छी माइजूको पनि एन्ट्री हुँदैछ।
1,26,005 रुपियाँ।
लु, के भनेर दिनुपर्ने अरे छेमाले भन्नु है लु।
के को भन्छ उहाँ नानीले? रेशमाले भन्दै अनिललाई पैसा
त्यो भाउजू भन्नु त।
अब यो पैसा चाहिँ पछि लिने बेलामा 1-1 करोड भएर निस्केछ है अरे। पछि 1-1 करोड सबैजनाको, मेरो मामालीहरूको हातमा 1-1 करोड पछि। घ्याप्प घ्याप्प।
मुसा हजारको 40 पुगेछ।
40 लाख? कति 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 भयो अहिले?
1,26,500।
Total, total.
Total त 26-27 होला, 25 लाख।
त्यो त हाम्रो कान्छीपट्टिको हो त्यो।
कान्छीको यो योसँग होला, यो र त्यो हो, त्यो हो, त्यो होला, त्यति हो।
पैसा नउठ्ने भएर क्या चलाउनलाई पनि गाह्रो छ। सँगै उठ्दै त हुन्छ नि त है। सो गर्दा राम्रो।
टाइम ए।
अर्को भएको नै हो त।
हामी चाहिँ हाम्रो देवान दिक्कु अस्ति खस्नुभयो नि त, उहाँको सम्झनामा एकछिन 1 मिनट मौन धारण गर्न आँटेको छौँ। म टाइमै हेर्छु लु, सुरु।
सुरु भन्नु है बाबा।
सुरु माइजू। ल भयो।
ल ल, ठिक छ। यहाँ पनि म
यसो गरेर हेरिदिउँ न त हामी
उता हेरिदिनु, म फोटो खिच्नु हुने रहेछ। हजुर।
राखिदिनु, सोधिन नसोध्नु।
हो, मम्मीले ठिक पार्नुहुन्छ। सोध्ने होइन क्या? सोध्ने होइन, ट्याक्कै।
साँच्चै पो त।
ज्वाइँ त त्यसै प्यारो नि। होइन भने भन्नु त।
अब त नानी चाहिँ यहाँबाट खिच्नु त एउटा हो, त्यहाँबाट आएन छ।
हजुर।
हो।
ट्याक्क त्यसलाई।
मम्मीलाई देखाइदिनु पर्थ्यो, खै के गर्नु?
अब यहाँ सबैले हेर्छन् यहाँ।
एउटा फोटो खिच्ने मान्छे
एउटा मान्छे यहाँनिर हायर गर्ने बेला भएको छ।
चानुयाङ रहेछ।
चानुयाङ भइहाल्छ त है मम्मी, चानुयाङ।
हेङ्वा होइन, हेङ्वा।
यहाँ चाहिँ हाम्रो मामा माइजू सबैजनालाई हाम्रो घरमा चाहिँ यसो गफ गाफ गर्दैछौँ हामी चाहिँ सबैजना। अफ क्यामेरा चाहिँ सबैजना हँसाउने कुरा गर्नुहुन्छ, अन क्यामेरा चाहिँ कोही केही बोल्नुहुन्न क्या।
अब साइलीहरू सबै।
त्यही त, बाँचुन्जेल कसैले लाँदैन, मरेपछि चाहिँ लगेर जेलमा रुँदै दिनु, बिहान बेलुका गएर त्यहाँ पूजाआजा गर्नु, धुप बाल्नु होइन, बाँच्दै बाल्नुपर्छ, खानु दिनुपर्छ।
त्यस्तै हो।
होइन, हाम्रो त राई मतोलीको त त्यस्तो गर्दैन, छेत्री बाहुन अरू जातिको चाहिँ त्यस्तो धेरै गर्छ क्या। अब आमा बाउलाई वृद्धाश्रम लगिदिन्छ, खान दिँदैन, लत्याउँछ। हाम्रो चाहिँ त्यस्तो त कहिले गर्दैनौँ, हाम्रो छैन। जे जस्तो पनि बाँध्दै जुत्दै भए पनि घरैमा बस्छौँ। बरु मारामार गर्छौँ, काटाकाट गर्दै पनि अब सुमसुमायो एकछिनमा एकछिनमा लत्यायो, त्यसै गर्दै अब
हामी त त्यसो हुन्छ, भोलि हामीलाई छोराहरूले टोकेर लग्यो भने।
लाँदैन, लाँदैन।
हामीले त्यस्तो नगर्ला, नगर्ला। एउटाले हेर्ने एउटा
त्यस्तो यत्रो दाजुभाइ छैन, छुट्याइदिने हो त्यसलाई। यत्रो दाजुभाइदेखि।
के अरे मामा? फेरि भन्नु त मामा।
मान्छे जस्तो छ, क्यामेराले पनि त्यस्तै निकाल्छ कि। अनि मान्छे चाहिँ कालो न कालो छ, गोरो बना भनेर गोरो बन्छ त? हुँदैन नि त।
हाम्रो मामाको कुरा है यो चाहिँ, क्यामेरालाई दोष दिने मान्छेहरूलाई चाहिँ।
क्यामेरा मनको कुरो हो, क्यामेराले जस्तो त्यस्तै खिचिरहेको हुन्छ।
तपाईँले खाएको छैन।
हाम्रो चाहिँ यहाँ सबैजना बसेर फोटो खिच्ने कार्यक्रम हुँदैछ। हामी यहाँ फोटो खिच्दैछौँ है, ग्रुपिङ फोटो। ल माइजू भाउजू सबैजना राम्ररी जानु, बाई बाई। ल दाइ, राम्ररी जानु होला, शुभ यात्रा।
बाई।
ल माइजू राम्ररी जानु, भाइ बहिनी, ल ल बाई। मामा ल राम्ररी जानु होला। सबैजना जानुभयो। आजको मेरो भिडियो चाहिँ यस्तै नै भयो साथीहरू। मामाहरू चाहिँ कोही तरहरा, विराट चोक, धरान भाउजूहरू आउनुभएको थियो, सबैजना भेला आउनुभएको थियो। अनि यस्तो चाहिँ हाम्रो यस्तो भेलाहरू चाहिँ गर्नै पर्छ, किनभने अब आउने जेनेरेसनहरूले आफ्नो आफन्तहरू चिन्दैन नि त। त्यही भएर यस्तो भेलाहरू भयो भने चाहिँ सबैजना चिनजान पनि हुने अनि भेटघाट पनि हुने होइन। अनि खासमा चाहिँ म चाहिँ बान्तवाको छोरी, बान्तवाको बुहारी, मेरो चाहिँ म चाहिँ बान्तवा बान्छाको छोरी, बान्तवा याङमाको बुहारी, अनि म चाहिँ चामलिङ सातेरुङचाको भान्जी हो। त्यही भएर हजुरहरूलाई लाग्छ होला घर पनि उदयपुर, बेलटार, मामलीहरू पनि यतै भेटिरहेको हुन्छ जस्तो लाग्छ होला। म चाहिँ मेरो मामली गाउँमा चाहिँ बेगारा आएको कारणले चाहिँ मामलीहरू यहाँ प्रायः सबै मामली हुनुहुन्छ नि त। म चाहिँ मामालाई आउँदाखेरि चाहिँ लभ पराएको क्या मेरो बुढोसँग। अनि मेरो बुढो पनि खासमा चाहिँ मेरो मामाको साला, माइजूको भाइ भएको कारणले चाहिँ हाम्रो चाहिँ दुईतिरको साइनो छ। अनि सबैतिर चाहिँ अब यहाँ म चाहिँ प्रायः मेरो चाहिँ सबैतिर मामली नै भेट हुने गर्छ। त्यही हो साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो होइन? यस्तै नै भयो आजको भिडियो चाहिँ। मेरो भिडियो चाहिँ अब यस्तै नै भयो भन्दै एन्ड गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कहाँबाट हेर्नुहुँदैछ मेरो भिडियो प्लिज कमेन्ट गरिदिनु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूसँग अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि बाई बाई साथीहरू।